नम्बर रिसोर्ट चाहिँ आइपुगिसकेका छौँ हामी चाहिँ माथि टपमा। अब हेरौँ, तपाईँहरूलाई पनि म भ्यू देखाउनेछु, हेर्नु होला। चारैतिर झन्डाहरू पनि छ यहाँ। यहाँ चाहिँ रेस्टुरेन्ट। ए हेर्नु होला, दामी दामी देखिरहेको छ है गाइज भ्यू चाहिँ। हेर्नु होला है, यता चाहिँ भीमफेदी पर्छ। त्यो तलतिर त्यो ठुल्ठुलो बगरहरू देख्नु भएको छ होला नि, त्यो चाहिँ भीमफेदी हो होइन।
हेलो नमस्ते सबैजनालाई, welcome back to my Simsim vlog. म चाहिँ फेरि आज एउटा घरदेखि नै एउटा होइन भ्लग बनाउन गइरहेको छु साथीहरू, हेर्नु होला होइन। आज चाहिँ घाम पनि लागेको छ, मौसमले पनि साथ दिएको छ भ्लग बनाउनलाई चाहिँ। यसो राम्रो मौसम भएको बेलामा, घाम लागेको बेलामा चाहिँ होइन, अब यतातिरको भ्यू देखाइदिउँ राम्रोसँग। र म चाहिँ आज खासमा के देखाउन जाँदैछु भने तपाईँहरूलाई, आज म चाहिँ माथि सिमभन्ज्याङ घुमेर हजुरहरूलाई त्यहाँको भ्यूहरू देखाउने छु, हेर्नु होला। आज ब्याकग्राउन्ड भ्यू पनि राम्रो आएको छ, हेर्नु होला साथीहरू होइन। आज घाम लागेर एकदम राम्रो देखाएको छ है दृश्यहरू चाहिँ। आकाशमा बादल पनि कस्तो दामी देखाएको छ होइन गाइज, हेर्नु होला सबैजनाले। आज अलिअलि घाम लागेको छ साथीहरू। म चाहिँ आज चाहिँ सिमभन्ज्याङ दामन पालुङ गएर त्यहाँबाट चाहिँ भ्यूहरू देखाउने छु। सकेसम्म यो मौसम राम्रो भएछ भने तपाईँहरूलाई राम्रो भ्यू आउनेछ, म देखाउनेछु तपाईँहरूलाई। हेर्नु होला है, यता चाहिँ भीमफेदी पर्छ, त्यो तलतिर त्यो ठुल्ठुलो बगरहरू देख्नु भएको छ होला नि, त्यो चाहिँ भीमफेदी हो होइन। यता चाहिँ अब बादल लागिरहेछ, त्यताबाट चाहिँ काठमाडौँ पनि पुगिन्छ है गाइज। काठमाडौँ जाने बाटो त्यता छ होइन, भीमफेदीको त्यो सिस्नेरी हुँदै जाने बाटोहरू चाहिँ। ल है हेर्नु साथीहरू, आज चाहिँ दामी मौसम भएको छ, हावा पनि सिरिरिरिरिरी चलेको छ, आकाशमा बादलहरू पनि मस्त दामी पाराले सेट भएर बसेको छ होइन। तपाईँहरूलाई अब आज म चाहिँ माथि गएर ट्याक्क भ्यू देखाउनेछु। अब माथि जानलाई त अलिअलि रेडी नै हुनु पऱ्यो होइन, टक्क अलिअलि ठुल्ठुलो ज्याकेटहरू लगाएर जुत्ताहरू लगाएर हिँड्नुपर्छ, किनभने जाडो छ कि त्यो ठाउँमा चाहिँ साथीहरू है। ल म रेडी हुन थालेँ है त। ए पख्नुहोस् त, रेडी हुनुभन्दा अगाडि त यो सानो सानो भालेहरूलाई चाहिँ छोड्नु त भयो गाइज होइन। यो यस्तो यस्तो लोकल भालेहरू फेरि यहाँतिर त आउँछ स्याल होइन, स्यालले फेरि चोरेर लान्छ। हिँड हिँड, ल है गाइज, यो दुईवटा भालेलाई चाहिँ थुनेर जानुपर्ने हुन्छ। अरे रे, यिनीहरूको घर चाहिँ यता छ नि। ए च्याम्बा आऊ त छिटो यहाँ, कुखुरा थुन्नु पऱ्यो हामीले होइन। यो चाहिँ मेरो भतिज है, कुखुरा खोर चाहिँ यहाँनिर छ होइन गाइज। ए कता भाग्यो, जा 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 धपाएर लिएर आए त यता। ल यिनीहरूलाई चाहिँ थुनेर जानुपर्ने हुन्छ गाइज होइन। फेरि त्यत्तिकै छोड्यो भने लोकल भाले थाहा होला नि हजुरहरूलाई नि, महँगो महँगो छ होइन। अहिले फेरि लोकल भाले भनेपछि मान्छेहरूले त मरिहत्ते गर्छ नि त। ल ल ल यता लिएर त होइन। खै म राख्छु। यो चाहिँ पहिला मैले बनाएको डम्बेल हो कि, डम्बेललाई काटेर त्यस्तो गरेको। ल गाइज होइन, यस्तो दामी घाम लागिरहेछ, मौसम चाहिँ दामी देखाएको। अब हेरौँ हामी जहाँ जाँदै पानी पर्न पनि सक्छ, पानी परेन भने चाहिँ ल तपाईँहरूलाई दामी भ्यू देखाउने छु आज मैले होइन। ल फाइनली गाइज होइन, अब चाहिँ हामी चाहिँ जान लाग्यो, निस्किन लाग्यो घरबाट होइन। यसो टक्क भ्यू स्यु देखाउन तपाईँहरूलाई दामन सिमभन्ज्याङ जाँदैछौँ, तपाईँहरूलाई भ्यू देखाएर ट्याक्क भिडियोमा इन्जोय गर्नु होला है त। हामी चाहिँ अब घरबाट निस्क्यौँ। हेर्नुहोस् न आज कति राम्रो भ्यू देखेको घामले गर्दाखेरि होइन, सब उज्यालो देखिरहेको छ कि, नत्र भयो भने त बिहानसम्म पानी परिरहेको थियो गाइज होइन। दामी सिन देखिरहेको अहिले चाहिँ। अब हेरौँ मास्ती मास्ती के हुन्छ। बाटो चाहिँ खराब छ के गाइज होइन, यहाँतिर हेर्नु न, चिप्ले कि गयो, चिप्ले कि उत्तानो पर्यो भएर गाइज होइन। यहाँ चाहिँ बिस्तारै बिस्तारै हिँड्नुपर्ने छ होइन, त्यही भएर।
ल हेर्नु है गाइज, योभन्दा तलतिर पनि गाउँै गाउँ छ होइन। हाम्रो चाहिँ यो गाउँलाई चाहिँ अघोर भन्छ, यो ठाउँलाई चाहिँ अघोर भन्छ होइन गाइज। हेर्नुहोस् भ्यू चाहिँ दामी देखिरहेछ आज। कतिखेरसम्मलाई हो, एकछिन नपर्दै त हुन्थ्यो पानी होइन। हेर्नुहोस् ब्याकग्राउन्ड यस्तो दामी देखिरहेछ होइन, मौसम दामी छ। अब चाहिँ माथि माथि जाउँ होइन। माथि जाँदाखेरि चाहिँ के हुन्छ गाइज होइन, टक्क पानी नपऱ्यो भने त तपाईँहरूलाई म भ्युज दामी देखाउने छु है गाइज। हामी चाहिँ त्यो माथि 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 डाँडामा जाने हो गाइज होइन। हामी चाहिँ साथी हो यो माथि माथि डाँडामा जाँदैछौँ होइन। यता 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 यो गाउँहरू यता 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 माथि यो हुस्सु लागेको ठाउँ डाँडा काँडामा। ल हेर्नु होला साथीहरू होइन, दामी भ्युज देखिरहेको छ। भिरै भिर छ कि गाइज हाम्रो चाहिँ फेरि यहाँतिर चाहिँ हेर्नु भिरै भिर हो के, लड्यो भने सिद्धो। आजको वेदर चाहिँ एकदम दामी छ, हेरौँ भिडियो खिच्दै जाँदाखेरि। यता चाहिँ भीमफेदी पर्छ गाइज, भीमफेदी साइडमा पनि दामी सिन देखिरह अहिले। यता छेउमा गएर हेरिदिउँ न होइन, छेउमा गएर ए ल यहाँनिरबाट आएको है म चाहिँ, त्यहाँनिर मेरो घर छ। अहिले चाहिँ यता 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 हावा चलिरहेको छ कि सिरिरिरिरि मजाको होइन गाइज। अब हेर्दै जाउँ साथी हो माथि माथि। बाइक चाहिँ अलिकति उता पुग्नुपर्छ क्या बाइक भाडासम्म चाहिँ साथीहरू होइन। ल यो चाहिँ मेरो गाउँको सानो स्कुल है, 3 क्लाससम्म छ है यहाँ चाहिँ, 3 क्लाससम्म छ। अघोर महावीर सामुदायिक वन उपभोक्ता समिति। फाइनली गाइज होइन, अब हामी चाहिँ बाइक बाटोमा आइपुग्यो। बाइक चाहिँ त्यो घरमा राखेको छ। यता हेर्दै जाउँ, फुलहरू दामी छ यहाँनिर। ल है फुल फुल गाइज होइन, यहाँ दामी छ। यो चाहिँ त्रिभुवन राजपथ, च्याउको च्याउ खेती गरेको है यहाँ चाहिँ गाइज होइन। च्याउ खेती, बन्दा हेर्नु, बन्दा ड्याङ बनाएर यस्तरी रोपिन्छ है हाम्रोतिर चाहिँ। यहाँ चाहिँ हामीले चाहिँ यसरी बाइक राख्छौँ। यहाँ चाहिँ दाइहरूको हुन्छ बाइक, मेरो चाहिँ यो हो। ल है गाइज, हामी चाहिँ होइन घरभन्दा माथि आइपुगिसकेका छौँ, अलि माथि। हेर्नु होला यसरी बादल चाहिँ माथि माथि बसिरहेको छ। अझै हामी माथि जाँदैछौँ। यस्तो अब हेर्नुहोस् यहाँबाट यता भ्यू, यता चाहिँ हेटौँडा पर्छ है, हेटौँडा गाइज होइन। पख्नु है, म यो माथि चढेर देखाउँछु तपाईँहरूलाई। त्यो तल बगर बगर जस्तो देखिरहेको छ, त्यो चाहिँ हेटौँडा बजार हो है साथीहरू। यता हेर्नु होला, आज चाहिँ दामी घाम लागिरहेको छ होइन गाइज। ए रमाइलो रमाइलो फिल भइरहेछ होइन। तपाईँहरूलाई अझै माथि गयो भ्यू राम्रो देखाउने छु भिडियोमा, हेर्दै गर्नु होला है त। फाइनली गाइज हामी चाहिँ सिमभन्ज्याङमा आइपुगिसकेका छौँ। सिमभन्ज्याङ चाहिँ एकदम हाइटमा छ, चिसो चिसो छ है मौसम चाहिँ साथीहरू, यसो हेर्नु होला। ल हामी चाहिँ सिमभन्ज्याङ समुद्र सतहदेखि 2488 मिटरको हाइटमा आइपुगिसकेका छौँ। अब यहाँदेखि अगाडिको भ्यू म देखाउने छु तपाईँहरूलाई फेरि।
हामी चाहिँ फाइनली यहाँ सिमभन्ज्याङको पानोरामा रिसोर्ट, एभरेस्ट पानोरामा रिसोर्टमा आइपुगिसकेका छौँ। यो भित्र चाहिँ धेरै दामी दामी भ्यूहरू देख्ने हेर्ने ठाउँ छ क्या गाइज होइन। त्यसैले यो भित्र जाँदैछौँ हामी, देखाउँदैछौँ होइन। यो भित्र यो चाहिँ एउटा रिसोर्ट हो, रिसोर्ट बस्ने ठाउँ पनि छ, होटल पनि। त्यहाँ चाहिँ गएर देखाउनेछु तपाईँहरूलाई। एकदम दामी भ्युज देख्छ कि गाइज त्यहाँबाट चाहिँ होइन, खतरा भ्यू देख्छ त्यहाँबाट, हिमाल देख्छ। अहिले अझै हुस्सु लागेन रहेछ भने चाहिँ दामी हिमाल देख्छ कि गाइज होइन, यस्तो दामी देख्छ। त्यहाँबाट घोडाको सेप भएको एउटा हिमाल छ त्यहाँ चाहिँ हामीले देख्न सकिन्छ। अहिले सकेसम्म कुहिरो हुस्सु लागेन रहेछ भने म तपाईँहरूलाई देखाउने छु होइन, हेर्दै गर्नु होला। Way to Panorama Resort guys हेर्नु है, यो चाहिँ काठको पुल छ, यो धेरै वर्ष पुरानो हो कि, म चाहिँ सानो हुँदादेखि पनि थियो यो पुल, लगभग कति 10-15 वर्ष नि बढी भइसक्यो होला यो पुलले चाहिँ होइन। अहिले पहिला चाहिँ गाडी पनि जान्थ्यो, अहिले चाहिँ गाडी जाँदैन। काठको पुल हो, कुहिन लागिसक्यो गाइज होइन। हेर्दै जाउँ हेर्दै जाउँ हेर्दै जाउँ साथीहरू होइन। जङ्गलै जङ्गलको बाटो छ यो चाहिँ, भर्याङहरू चाहिँ बनाएको छ, खुड्किलोहरू। घाम त लागिरहेछ, हिमाल चाहिँ छेक्या हो कि क्या हो गाइज होइन। हिमाल चाहिँ यता साइडमा पर्छ, हिमाल छेक्या जस्तो छ, तैपनि जाउँ न है अगाडि अगाडि। हेर्दै गर्नु होला, यस्तो जङ्गलको बिचमा रिसोर्ट छ एउटा, तपाईँहरूलाई अनौठो लाग्न सक्छ। रिसोर्ट एकदम बाक्लो जङ्गलको बिचमा चाहिँ रिसोर्ट छ है गाइज। फाइनली गाइज होइन, यहाँ पानोरामा रिसोर्ट चाहिँ आइपुगिसकेका छौँ हामी चाहिँ माथि टपमा। अब हेरौँ, तपाईँहरूलाई नि म भ्युज देखाउनेछु, दामी भ्यूहरू छ। ल ब्याक गरेर देखाउनेछु तपाईँहरू हेर्नु होला है। यसरी यो चाहिँ स्वयम्भू राख्नु भएको रहेछ है, भगवान् राख्नु भएको रहेछ यहाँ। यतातिर छ ठुलो रेस्टुरेन्ट हो यो। अब यता रेस्टुरेन्ट छ, यता चाहिँ अब मेन भ्यू हेर्ने ठाउँ हेर्नु है साथीहरू। त्यहाँनिर चाहिँ एकदम पहिला पहिला चाहिँ नेपाली फिल्महरू पनि सुटिङ भएको थियो है गाइस। यहाँनिर मैले देखेको चाहिँ एउटा नेपाली फिल्ममा चाहिँ देखाएको थियो है यो ठाउँ चाहिँ, यहाँनिर चाहिँ सुटिङ गरेको चाहिँ। ल यस्तै हो, यताको चाहिँ यो घुम्न आउनु होला तपाईँहरू पनि, एकदम राम्रो छ। हरियाली जङ्गलको बिचमा शान्त वातावरणमा। ल यहाँ बसेर चाहिँ सबैजना मस्त चिया कफी खाँदै भ्यू हेर्दै बस्ने ठाउँ छ है गाइज। यहाँनिर हेर्नु ल, यत्रो ठुलो स्पेस छ, यति ठुलो स्पेस छ होइन गाइज। ल आज त हिमालै देखेन नि गाइज। ल यस्तो हुस्सु लागिरह होइन, ठ्याक्कै यता हिमाल देख्थिन्।
हिमालै छैन आज, सबै बादलले छेक्यो। ल यो वरिपरि सबै हिमालै हिमाल थियो गाइज होइन। मौसम घाम लाग्दो ठिक्क ओत लागेको हुँदा पनि बादल लागेको कारणले गर्दाखेरि हिमाल चाहिँ देखेन। ल यस्तै हो, यो चाहिँ एकदम राम्रो ठाउँ छ, आउनु होला तपाईँहरू पनि घुम्न। यो चाहिँ एउटा छत नै हो कि साथीहरू, यो घरको छत जस्तै हो। यो मुनि चाहिँ एउटा ठुलो घर छ होइन, यहाँ रुमहरू पनि छ। यहाँ माथिबाट चाहिँ भ्यू हेर्ने एरिया ठुलो छ गाइज, एरिया यो चाहिँ होइन। ठ्याक्क रमाइलो शान्त वातावरणमा आएर बस्न चाहनुहुन्छ भने आउनु होला तपाईँहरू पनि घुम्न, एकदम राम्रो ठाउँ हो यो।
फाइनली हिमालको पर्खाइमा बस्दा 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 हिमाल देख्ला भन्दा त हिमालै देखेन गाइज होइन। अब जानुपर्ने अवस्था हुन्छ, हामी चाहिँ यहाँबाट फर्किन लागेको। अब चाहिँ हिमाल देख्छ भनेर एकछिन कुरेको, खै हिमालै नदेख्ने भयो गाइज होइन। अझै हुस्सु लागिरहेछ यसरी हेर्नु। खै अब हिमाल नदेख्ला जस्तो छ गाइज, अब पछिको पालोमा चाहिँ आयो भने देखाउनेछु। अहिले चाहिँ अब हामी चाहिँ यहाँबाट निस्किन लागेको छौँ। जाउँ हामी। ल फाइनली गाइज हामी चाहिँ फर्केर आइसकेका छौँ माथिबाट घुमेर। अब धेरै ठाउँमा चाहिँ घुम्न पाएन, पानी पर्न लागेको भएर चाहिँ फर्केर आएँ। अब पछिको पालोमा चाहिँ तपाईँहरूलाई अन्तै अझै त्योभन्दा नि राम्रो राम्रो ठाउँमा गएर चाहिँ यो भीमफेदी दामन पालुङ थाहा नगरपालिकाको राम्रो राम्रो घुम्ने ठाउँहरू छ गाइज होइन। त्यहाँ गएर चाहिँ तपाईँहरूलाई फेरि यसो भ्यूहरू राम्रो राम्रो ठाउँहरू देखाउनेछु। र आजको लागि चाहिँ यति भन्दै मेरो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। तपाईँहरूले चाहिँ मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर चाहिँ सपोर्ट गरिदिनु होला। मेरो पनि यो च्यानल भर्खर नयाँ नयाँ हो, सबैजनाले माया गरिदिनु होला है। ल है त साथीहरू, आजलाई चाहिँ यति नै।